आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङ हाल कालेबुङको विभिन्न स्थानहरूको भ्रमणमा रहेका छन्। यसै क्रममा उनले आज सर्वप्रथम बर्मेक महादेव धाम पुगेका थिए। त्यहाँ पुगेर उनले पहाड तराई डुवर्सको शान्ति समृद्धिको कामना गर्दै पूजा अर्चना र हवन आदि गरेका थिए। त्यस अवधिमा बाटोमा उनलाई समर्थकहरूले स्वागत जनाए। अर्कोतिर 33 नम्बर समष्टिको 19 नम्बर वार्डमा मोर्चाको सभा सम्पन्न गरियो। यस अवधि समष्टिका जनताले गुरुङलाई स्वागत जनाएका थिए। अध्यक्ष गुरुङले सभालाई सम्बोधन गर्दै एक भएर सबैजनाले अब जनहितमा अघि बढ्नुपर्ने बताए। हालमा बिमल गुरुङ विभिन्न स्थानको भ्रमणमा रहेको बेला पार्टीमा समर्थन जनाउने क्रम पनि जारी रहेको छ। यता 33 नम्बर समष्टिमा पनि मोर्चाको संगठन दह्रो भएको समष्टि नेतृत्वहरूले बताएका छन्। दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीका उपाध्यक्ष एल. एम. लामालाई आसामको जनजाति विषय लिएर एउटा प्रश्न सोधिएकोमा तिनले जनजातिको जुन मुद्दा छ यो अलग राज्य गोर्खाल्याण्ड भन्दा कठिन छ अनि यो राज्यको अनुमति हुनुपर्छ भन्दै चाँडै आसामका मुख्यमन्त्रीलाई पत्राचार गर्ने बताएका छन्।
ट्राइबल स्ट्याटस दिने कुरा आज हाम्रो दार्जिलिङबाट पनि दार्जिलिङ लगायत हाम्रो गोर्खा जातिमा बाँकी रहेका 11 जातिलाई ट्राइबल स्ट्याटस दिने कुराहरू पनि आज त्यो डिमान्डको रूपमा उठिरहेको छ र यो दिल्लीसम्म पुगिसकेको छ। तर मलाई के लाग्छ भने ट्राइबल स्ट्याटस प्रदान गर्नु गोर्खाल्याण्ड प्रदान गर्नुभन्दा कठिन विषय हो। जहाँ जहाँ जुन जुन स्टेटहरूमा गोर्खाहरू छन्, विभिन्न जो जातिहरू छन् जसले ट्राइबल पाएका छैनन्, उनीहरू सबैलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भनेर त्यहाँका सम्बन्धित राज्य सरकारले अनुमोदन गरेर पठाउनु पर्ने हुन्छ। जस्तो तामाङ र लिम्बूले ट्राइबल दिने सवालमा पश्चिम बङ्गालका तत्कालीन मुख्यमन्त्री ज्योति बसुले त्यसरी सिफारिस गरेर पठाएका थिए। त्यसको कपी मेरो हातमा अहिले पनि छ, मेरो घरमा अहिले पनि छ। त्यस्तै प्रकारले त्यस्ताका सिक्किमका चिफ मिनिस्टर हाम्रो के अरे चामलिङ साहबले पनि पठाउनु भएको थियो। तर जुन जुन जग्गाबाट त्यसरी सिफारिस गरेर पठाइएन, त्यहाँ रहेका ती जातिहरूले ट्राइबल स्ट्याटस उपभोग गर्न पाएका छैनन्। आज दिल्लीले यो काम गर्नु सक्छ आज, तर आसामकोहरू छोडिन सक्छ। यसकारणले आसामका चिफ मिनिस्टरलाई पनि बुझाएर यसको आवश्यकता, यसको सन्दर्भहरू बुझाएर पठाइदिनुहोस् भनेर भारतीय जनता पार्टी मार्फत हामी एकपल्ट पत्राचार गर्ने सोचिरहेका छौँ।
कालेबुङ चालक महासंघका एकाइ मेन रोड बी अनि सी चालक संगठनको तत्परतामा मेन रोडको सफाई गर्ने कार्य सम्पन्न गरियो। अभियानमा महासंघका अध्यक्ष Mahendra Gurung, main road C चालक संगठनका सभापति निर्मल राई, सचिव छुङ्कु प्रधान, मेन रोड बीबाट समीर प्रधान लगायत सम्पूर्ण चालकवर्ग उपस्थित थिए। कालेबुङलाई आफ्नै कालेबुङ ठानी सबैले आफ्नो क्षेत्र आफै सफा राखे सुन्दर कालेबुङ निर्माण हुन्छ भन्ने उद्देश्य राखेर उक्त सफाई अभियान चलाएको सचिव छुङ्कु तामाङले बताएका छन्। साथै सहरको विभिन्न ठाउँमा हाल सडक खाडल भएको कारण सम्बन्धित विभागले चाँडै ती खाडल मर्मती गरिदिए दुर्घटनादेखि मानिसहरू टाढा रहनेछ भनी उनले अपिल पनि गरेका छन्।
हामी यहाँ कालिम्पोङ मेन रोड चालक सङ्गठन सी र बी भएर हामीले यो सानो हाम्रो अगाडि या पछाडि धेरै फोहोरहरू थियो, मैलाहरू थियो र त्यसलाई आज हामीहरूले ब्लिचिङ लगाएर साफसफाइ गर्ने अभियान जमर्को कसेका थियौँ र त्यो आज सक्सेस पनि हुन गयो र त्यसमा सबै हाम्रा सदस्यहरूलाई धेरै धेरै धन्यवाद। साथै म्युनिसिपालिटी चेयरम्यानज्यूले पनि हामीहरूलाई केही आश्वासनहरू दिनुभएको छ। त्यसमा केही डस्टबिनहरू दिनु भन्नुभएको छ र सायद त्यो कुराहरू चाँडै दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र साथै कालिम्पोङमा कतिपय सडकहरू अलिकति मर्मतीको उयसमा पुगेको जस्तो हामीले अनुभव गर्छौँ र मानिसहरूको मध्यनजर ध्यानमा राख्दै यो एक्सिडेन्टहरू नहोस् भनिकन कतिपय सडकहरू खाल्टाखल्टीहरू म्युनिसिपालिटीले चाँडै मर्मत गरिदिन्छ भन्ने हामी आशा साँचेका छौँ र आउने दिनमा पनि हामीहरू अझै थप कार्यक्रम गर्ने हामीहरूले जमर्को कसेको छौँ चालाक महासङ्घले। महासङ्घ साथै हामी संस्था कुनै पनि र सबै संस्थाहरूले यसरी नै अघि आई एक दुईवटा यस्तो कार्यहरू गरे राम्रो हुन्छ जस्तो र सुन्दर कालिम्पोङ हुन्छ जस्तो हामीलाई अनुभव हुँदै आजको हामीले यो कार्यक्रम गरेको।
पेदोङ डिग्री कलेजमा नयाँ सेसनको भर्ना सुरु भएको छ। कोरोनाको बढ्दो प्रकोपलाई मध्यनजर राखेर उक्त भर्ना अनलाइन मार्फत गरिने प्राचार्य नवीन पौडेलले जानकारी दिएका छन्।
आगामी अगस्त 2 तारिकदेखि अगस्त 20 तारिकसम्म हाम्रो अनलाइन पोर्टल, एडमिसन पोर्टल खोलिनेछ। त्यसका लागि पेदोङका आफ्नो पेदोङका विद्यार्थीदेखि लिएर कालिम्पोङ वरिपरिका र अन्य जहीँको पनि सबै विद्यार्थीलाई हामी स्वागत गर्दछौँ। यद्यपि अनि हाम्रोमा सम्बन्धित यो मेरिट बेसिसको आधारमा भर्ना लिइनेछ र यसको निम्ति हामी विद्यार्थीहरूले हाम्रो कलेजको वेबसाइट www.pedongcollege.in मा गएर अनलाइनको लागि त्यहाँ विभिन्न भर्नुपर्ने प्रकल्पहरू छन्, विभिन्न खाली ठाउँहरू छन्, त्यहाँ भरेर आफ्नो उपस्थिति दर्ता गरिदिनु हुन यहाँहरूलाई सूचना व्यक्त गर्दछु। हाम्रो 2015 सालमा स्थापित भएको यो सरकारी कलेजमा पूर्ण रूपले अहिले यो स्थापित भइसकेको छ र हाम्रा शिक्षक शिक्षिकाहरू धेरैजना अहिले राम्रो उपस्थिति भएको छ र नियुक्ति भएको छ। र यो 2000 देखि यता हामीले सुरु गरेदेखि यता हामीले नेपाली, अङ्ग्रेजी, हिस्ट्री, पोलिटिकल साइन्स र साइन्सपट्टि जियोलोजी, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स गरी जम्मा 9वटा विषयमा अनर्स र जेनरल भनौँ अहिले।
Let green Darjeeling संस्थाद्वारा आज लकडाउनको कारणले चपेटमा परेका परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको जानकारी संस्थाका सचिवले दिएका छन्। तिनले जसले उनीहरूलाई खाद्यान्न सामग्रीहरू जुटाएर मद्दत गरेका छन् उनीहरूलाई पनि धन्यवाद दिएका छन्।
केही फ्यामिलीहरूलाई हाम्रो सोसाइटीको तर्फबाट अलिकति सहायताको केही सामानहरू लिएर आएको छौँ र हामीले यो विशेष गरेर चाहिँ अब दार्जिलिङमा यो जुन चाहिँ अहिले लकडाउनको यति लामो लकडाउनको स्थिति भइरहेको छ र यहाँनिर चाहिँ हामीले के देख्यौँ भने अब डेली खटी खाने हरूको यहाँनिर बेसी बसोबासो छ नि, जसले चाहिँ अब डेली सानोतिनो कामहरू गर्नुहुन्छ र त्यसले नै अब आफ्नो गुजारा चलाउँदै गरेको त्यस्तो परिवारहरू धेरै देख्यौँ र हामीले त्यो देखेर चाहिँ उहाँहरूलाई अब हामीले पनि अलिकति केही भए पनि उहाँहरूलाई सहायता पुर्याउन सक्छौँ कि भनेर एउटा कोसिस गरेको थियौँ। र हाम्रो let's green दार्जिलिङको जो कलकत्ताको च्याप्टर छ उहाँहरूले पनि हामीलाई आर्थिक रूपमा कति सहायताहरू पठाउनु भयो र यहीँ दार्जिलिङबाट पनि धेरैजना हामीले डोनरहरू थ्रु डोनर हामीले यो डोनेसन एउटा डोनेसन ड्राइभ गरेर नै हामीले यो आज अलिकति उहाँहरूलाई सहायता गर्ने कोसिस गरिरहेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाई मानसिक पीडामा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशनमा कालेबुङ 35 नम्बर समष्टि लोअर बमबस्ती गैरी गाउँमा बर्खा झरीको पानीले पहिरो गएकोले तारपोलिन बिछाउने कार्य गर्यो। उक्त कार्यमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अजित रोका, सहसचिव विजय छेत्री अनि युवाहरू विशेष रूपमा उपस्थित रहेका थिए।
हाम्रो बमबस्तीमा 35 नम्बर समष्टिमा हाम्रो घरमा यस्तो पहिरो लडिरहेको ठाउँमा पनि उहाँहरूले पानी झरी केही नभनिकन आएर हामीलाई जुन एउटा रिलिफ दिनुभयो, त्यसको लागि thank you भन्न चाहन्छु। किनभने उहाँहरूले जति पनि यस्तो कामहरू गर्दै जानुभयो, यसको लागि thank you. र आउँदो दिनमा पनि यस्तो सधैँ गरिदिँदै जाओस्।
एउटा जिल्ला समितिको डिजास्टर कमिटी बनिएको थियो र त्यो डिजास्टर कमिटीले आज 35 नम्बर समष्टि अन्तर्गत लोवर बमबस्ती गैरी गाउँमा दुईवटा ठुल्ठुलो पहिरो गएको ठाउँमा प्लास्टिक ओछ्याउने कार्य हाम्रो डिजास्टर कमिटीका भोलिन्टियर भाइहरूले, युवा मोर्चाको साथीभाइहरूले गर्नुभयो। र यहाँको हामीले जनगुनासो सुन्दाखेरि धेरैपल्ट उहाँहरूले सम्बन्धित विभागमा पनि रिक्वेस्ट गर्नुभएको रहेछ, तर त्यहाँनिर उहाँहरूले त्यो विभागले अहिलेसम्म भिजिट धरी नगरेको जनगुनासो हामीले सुन्न पायौँ। र एकदमै दयनीय अवस्था, कुनै पनि समय ठुलो पानी पऱ्यो भनेदेखिलाई घरलाई सम्म क्षति हुने खालको हामीले त्यहाँनिर स्थितिहरू देख्यौँ। र विशेष गरी हामी सम्बन्धित विभागलाई है, पञ्चायत डिपार्टमेन्टलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, जुन अवस्थामा हाम्रो जनताहरू, हाम्रो दाजुभाइहरू बसिरहनु भएको छ, तपाईँहरूले एउटा विभागको हैसियतमा तपाईँहरूले गएर भिजिट गरेर जे जस्तो सहायताहरू हुन्छ तपाईँहरूले गरिदिने हामी सम्बन्धित विभागलाई आग्रह गर्दछौँ।
हजुरहरू आज आइदिनु भएको उसमा 35 नम्बर समिति होइन त यो, यसमा आइदिएर मेरो यो घरको छेउको पहिरो हेरिदिनु भएकोमा चाहिँ बहुत बहुत धन्यवाद। अनि यस्तो रिपोर्ट चाहिँ हामीले बहुतै खेप गऱ्यौँ, पञ्चायतलाई हो, पार्टीलाई हो, कति खेप गरियो, तर कसैले पनि आएर यसरी तपाईँहरू जस्तो आएर हेरिदिएको थिएन। तर आज यति हेरिदिएर यो प्लास्टिकहरू लगाइदिएकोमा, अलिकति गरिदिएकोमा पनि म बहुत बहुत खुसी छु। अनि आउने उसमा तपाईँहरूले अलिक अब मेरो लागि र घर नजाओस्, तपाईँहरूले राम्रो गरेर हेरिदिने। अनि बिमल गुरुङसँग चाहिँ भेट गर्ने मेरो इच्छा पनि छ, किन यहाँ 25 नम्बरको चाहिँ प्रसाका प्रेसिडेन्ट पनि म हो, पहिलाको उहाँहरूलाई थाहा पनि होला हुन्छ। म गएर उहाँलाई नि एक दिन मलाई बोलाइदिनु, म त हिँड्नु सक्दिनँ, एकदम 85 वर्ष 78 वर्ष पुगिसक्यो म। र मेरो उहाँलाई मैले अझैसम्म रिजाइन गरेको छैन। हाम्रो बिमल गुरुङ साहब चाहिँ जहिले गयो ऊ गएर म पनि यता बसिरहेको छु, मेरो पनि केही पनि छैन, मैले पनि रिजाइन गरेको छुइनँ है। यति भन्दै म अब धेरै के बताउनु, म त धेरै बोल्नु पनि सक्दिनँ, जान्दिनँ पनि।
15 number ward BL Dixit road बरबोटवासी सम्बन्धित निकाय समक्ष आफ्नो सुरक्षा अनि विभिन्न समस्याको समाधानको माग गर्दै सडकमा उत्रेका छन्। वार्डवासी विशेष क्षेत्रको दुईवटा समस्याहरूले धेरै समयदेखि पीडित छन्, जो दिनदिनै जटिल बन्दै गइरहेको छ। एउटा बीएल दीक्षित रोडमा अवस्थित कलभर्ट अनि अर्को रोइझोडा नजिक दबिँदै गएको बाटो उनीहरूको जटिल समस्या हो। गत 6 महिनादेखि बरबोट झोडामा अवस्थित कलभर्टको आधा भाग भत्किएको छ। हाल उक्त ठाउँमा एउटा मारुति कार मुस्किलले छिर्न सक्ने अवस्थामा पुगेको छ। धेरै पुरानो समयको कलभर्ट भएको कारण 6 महिना अघि उक्त कलभर्ट भत्किएको हो। रहेको आधा भाग पनि भत्किए 15 नम्बर वार्ड मात्र नभएर 16 नम्बर वार्डको कम्सी, समलबुङ आदि क्षेत्रको आवतजावत ठप्प हुने प्रबल सम्भावना रहेको छ। अर्कोतिर कलभर्टको आधा भाग नै भ्वाङ परेर भत्केको कारण आवतजावतमा ठुलै दुर्घटना हुने पनि प्रबल सम्भावना देखिन्छ। आज वार्डका चालकवर्ग अनि आम मानिसहरू कुनै घटना घट्नभन्दा अघि समस्या समाधानको माग लिएर अघि आएका छन्। यसरी नै अर्को समस्या हो रोइझोडा छेउको पहिरो। अघिल्लो वर्ष 2020 को बर्खामा रोइझोडा बढेको कारण उक्त ठाउँ पहिरो गएको हो। बिस्तारै बिस्तारै जमिन धस्किँदै बाटो छेउमा रहेको केही घरहरू तानिने अवस्थामा पुगेको छ। पहिरो गएको 2 वर्ष भयो। समस्या दिनोदिन जटिल बन्दै गइरहेको छ। समस्या यति जटिल बन्दै गइरहेको छ कि कुनै दिन यसले ज्यानमालको क्षति पुर्याउने सम्भावना देखिन्छ। क्षेत्रवासीले सम्बन्धित निकायलाई यसबारे अगावै अवगत गराइसकेको हो। निरीक्षण भ्रमण पनि भइसकेको, तर हालसम्म सम्बन्धित निकाय अनि जनप्रतिनिधिहरू आँखा चिम्लेर कान थुनेर बसेका छन्। प्राकृतिक आपदाको शिकारदेखि मानिसहरूलाई बचाउन सरकारको विभिन्न प्रकल्प अनुरूप योजनाहरू छ, जस मुताबिक काम गर्नुपर्ने क्षेत्रीय प्रशासन अनि सम्बन्धित निकायको हो। कुनै पनि ठाउँ यस्तो समस्या अघि आए दुर्घटना हुन भन्दा अघि त्यस ठाउँलाई सुरक्षित गरी क्षेत्रवासीलाई सुरक्षा प्रदान गर्नु सम्बन्धित निकायको दायित्व हो।
तर यहाँ यो सब देखेर लाग्छ, सम्बन्धित विभाग चाहे जिल्ला प्रशासन होस् या त आपदा विभाग होस्, नगरपालिका विभाग होस् या इरिगेसन विभाग अथवा जनप्रतिनिधि सबै नै दुर्घटना पर्खेर बसेको भान हुन्छ। कथाङकाल भोलिको दिनमा बाटो चुँडिए अथवा घर भत्किए मात्र सम्बन्धित विभागले कान तातो पार्ने काम हुन्छ। त्यसैले आफूहरू कालापानीको अवस्थामा पुग्ने क्षेत्रवासीले बताएका छन्।
तपाईँले अब यहाँ हाम्रो जुन चाहिँ यो 15 नम्बर 16 नम्बर वार्ड भएर जुन चाहिँ कम्सी जाने बाटो छ है, त्यसमा अब समस्या चाहिँ अब देखिहाल्नु भएको छ। र जुन अहिले सरहरूले भन्नुभयो कि अब पुल चाहिँ अब एकदमै जीर्णीय अवस्थामा छ है, ल कहिले भत्किन्छ यो अब भन्नु सकिँदैन। अब आज पनि भत्किन सक्ला, भोलि पनि भत्किन सक्ला है। यो भत्कियो भनेदेखि चाहिँ अब के हुन्छ भनेदेखि चाहिँ अब हाम्रो उता जति पनि गाउँहरू छ है, तिनवटा चारवटा गाउँहरू डल्लै अब जति पनि पर्ने छ त्यहाँनिर अब जुन चाहिँ हामी त अब ट्याक्सी अब कुदाउने अब मान्छे हो है, तर अब के हुन्छ भनेदेखि अब बिमारीहरू होला, बिमारी हुँदाखेरि अब आउने जाने बाटो नै अब बन्द होला जस्तो भइसकेको थियो है। र विशेष गरी चाहिँ के भन्न चाहन्छु पहिला भनेदेखि चाहिँ अब हाम्रो रवि सर जुन चाहिँ अब चेयरम्यान हुनुहुन्छ है, र रवि सरले अब जुन गरिदिनु भयो अब पहिला अब र अब यसपालि नै अब जुन चाहिँ अब हाम्रो यो अब बाटो नै बन्द हुने अवस्थामा भएकोले गर्दाखेरि चाहिँ अब सरको अब नै अब हामीले अब जुन चाहिँ अब डेपुटेसन हामीले बुझाइसकेको छौँ है। र हामीलाई आशा पनि त्यही छ अब कि सरले अब जहाँसम्म चाहिँ अब जति छिटो नै अब गरिदिनुहुन्छ होला भन्ने चाहिँ अब हामीलाई नै एउटा आशा छ।
यो पहिरो तपाईँको 2 वर्ष अगाडि गएको हो। अनि यो जुन जुलाईकै बेलामा चाहिँ यो पहिरो गएको थियो हो। ठुलो भलाको कारणले चाहिँ यो यहाँ मुनि तपाईँको यो खोला चाहिँ यता फर्केको छ। त्यो ढुङ्गाले यो गर्दा ब्लक भएकोले गर्दा चाहिँ खोला यता फर्केर चाहिँ तपाईँको यो सबै धस्केको छ हो। त्यो चाहिँ पहिल्यैदेखिको यो धस्केको, म्याक्सिमस दाजुको पालोमा चाहिँ यो वालहरू गरिदिनु भएको थियो। त्यो वाल चाहिँ अहिले भत्किएको छ। त्यो भत्किएकोले गर्दाखेरि चाहिँ यो दबिएको हो। अनि 2 वर्ष अगाडि चाहिँ भत्किएको। अन्त यहाँनिर चाहिँ हेर्नुको लागि चाहिँ हाम्रो विनय घिसिङ दाजु, म्याकडोनल्ड माथि म्याकडोनल्ड दाजु, उनीहरू आउनु भएको थियो हो। अन्त हामीले कागजहरू एप्लिकेसनहरू लेखेर दिएको थियो। अन्त यो इमिडिएटली गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म खै कागज चाहिँ बढेको छैन अगाडि। अन्त यसले गर्दा चाहिँ तपाईँको यहाँनिर कम्सीसम्मको चाहिँ यो लाइफलाइन हो। यहाँदेखिको उता तपाईँको तिनवटा चारवटा समाज छ, त्यहाँदेखिको प्लस कम्सीको यो गाउँ डल्लै, त्यसले चाहिँ यो रोडले चाहिँ त्यो उनीहरूको लागि चाहिँ अब सुविधा छ। अब यो भत्कियो भने चाहिँ उनीहरूको लाइफलाइनै काटिन्छ। अन्त माथिबाट बाटो छन त छ, तर त्यहाँ आर्मीले गर्दा चाहिँ सबै खनिदिएको छ हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो आर्मीले पनि नदिने भएको छ। अन्त अब यो बिस्तारै बिस्तारै दबिँदै जाँदैछ। अब यो कहिलेसम्म चाहिँ अब हुन्छ।
समस्या हामी डाक्टर बीएल दीक्षित रोड बरबोट झोडामा जुन अहिले यो एउटा पुल भत्किएको छ, गत 5-6 महिनादेखि भत्किएर साना गाडीहरू विशेष गरेर ट्याक्सी गाडीहरू मुस्किलले आउजाउ भइरहेको छ र ठुलो गाडीहरू, ट्रकहरू, एम्बुलेन्सहरू योहरू एकदम छिर्नु साह्रो परिरहेको छ। र हामी यो पुल भएर विशेष गरेर 15 नम्बर म्युनिसिपालिटी कालिम्पोङको 15 नम्बर, 16 नम्बर, बुचडी, सलेम्बुङ र कम्सीको यावत जावत प्राय ठप्प भइसकेको छ। यसले गर्दा हामीले कालिम्पोङ चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान रवि सरलाई हामीले एउटा मेमोरेन्डम चढाएका थियौँ कि हामीलाई यो असुविधा भएको छ र उहाँले बनाइदिन्छु भन्ने आश्वासन दिनुभएको छ। अनि गत 2019मा पनि हाम्रो यो बरबोटदेखि रोय मास्टर झोडासम्मको बाटो गत 30-40 वर्षदेखि एकदमै जीर्ण अवस्था थियो। हामीलाई उहाँले एकै वचनमा यो मेस्टिक बाटो बनाइदिनु भएको छ, मेस्टिक ओछ्याएर। एकदम उहाँलाई हामी सर्वप्रथम त धन्यवाद दिन्छौँ। यो कोभिड-19को कारणले गर्दा उहाँले जुन नाली र यो वालहरू बनाइदिन्छु भन्नुभएको थियो, कोभिड-19 पेन्डेमिक कारणले उहाँले यो सिचुएसनले गर्दा उहाँ यो विषयमा त्यति बनाइसक्नु भएन। तर हाम्रो यो झोडाको जुन चाहिँ पुल छ र गत 5-6 महिनादेखि एकदमै शोचनीय अवस्था छ। ट्याक्सीको चालक भाइहरूले पनि एकदम रिस्क लिएर यो बाटो ओहोरदोहोर गरिरहेको छ र यदि अब यो बनिनु सकेन भने चाहिँ हाम्रो यो चारवटा पाँचवटा दुईवटा वार्ड सलेम्बुङ, बुचडी र कम्सीको आवत जावत गर्ने जुन मूल जीवन रेखा नै ठप्प हुने अवस्थामा बसेको छ।
दार्जिलिङ म्युनिसिपालिटी बिजनबारी ब्लक कन्स्ट्रक्सन युनियनले आज दार्जिलिङ एसिस्टेन्ट लेबर कमिश्नर साथै दार्जिलिङ जिल्ला प्रशासकसित भेट गरेर भ्याक्सिन लगाउन कार्य चाँडो सुरु गर्ने भएको युनियनले बताएको छ। जिल्ला प्रशासकले कन्स्ट्रक्सन श्रमिकहरूलाई 200-200 गरी भ्याक्सिन लगाउने व्यवस्था गरिदिएकोमा युनियनले जिल्ला प्रशासकलाई धन्यवाद दिएका छन्।
हालैमा केही दिन अघि तपाईँहरूले एउटा मिडियामा देख्नुभयो कि हामी दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियनले एउटा डेपुटेसनहरू गरेको विषयमा र हाम्रो गुनासो के चाहिँ छ भन्ने कुरामा तपाईँहरूले अगावै सुनिसक्नु भएको छ र त्यसैको वार्तामा हामीले प्रेसमा भनेको थियौँ, हामी चाँडै एउटा डेपुटेसनहरू दिने एउटा गर्छौँ। किनभने कारण हाम्रो श्रमिकहरू धेरै मर्मित बनेको छ, त्यसमा हामी दुखित छौँ है। हामीले हाम्रो आफ्नो स्वयं पर्सनलबाट पनि हामीले सहयोग गरिरहेको छौँ है, गर्नु सक्दो गरिरहेको छौँ। कारण किनभने हाम्रो कन्स्ट्रक्सन क्षेत्रमा चाहिँ धेरै पनि अब धेरै हाम्रो यो कर्मचारीहरू भएकोले गर्दा हामीले सबैलाई यो कुरोमा हामीले प्रोभाइड पनि गर्नु सक्दैनौँ है। जस्तै अहिले पेन्डेमिक छ तपाईँको, अहिले भ्याक्सिनको है, भ्याक्सिनको विषयमा भन्नुपर्दाखेरि अब कस्तो छ भने सबैजना एजुकेसन भएको मान्छे छ भनेर छैन नि त, बिचराहरू कसैकोमा फोन छैन, कसैले रेजिस्ट्रेसन गर्नु सक्दैन है, कोही मान्छे दिनभरि दिनभरि लाइन लागेर पनि भ्याक्सिन उहाँलाई उपलब्धि भएको छैन है। जस्तो हाम्रो कन्स्ट्रक्सन क्षेत्र, कन्स्ट्रक्सन यो क्षेत्रको जस्तो हाम्रै आमा बाबाहरू छ है, हाम्रै मिसेसहरू छ, हाम्रै नानीहरू छ, छोराछोरीहरू छ, उहाँहरूले पनि भ्याक्सिन प्रोभाइड भएको छैन है। र तपाईँहरूलाई अगाउ नै हामीले कुरा गर्दै थियौँ है, हामीले यो फिटको विषयमा, रासिनको विषयमा है, त्यही विषयलाई नै हामीले मध्यनजर ध्यानमा राखेर चाहिँ हामीले आजको दिनमा एलसी गयौँ हामी है, एलसी लेबर कोर्ट गयौँ, लेबर कोर्टबाट हामी डिस्ट्रिक्ट मेजिस्ट्रेट अहिलेको उहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटकोमा गयौँ, उहाँबाट रेस्पोन्स एकदमै राम्रो भयो, हामी खुसी छौँ, उहाँपट्टि हामी आभार व्यक्त गर्न चाहन्छौँ, एकदमै खुसी छौँ, उहाँले यति राम्रो सन्ताउना दिनुभयो है।
29/7/2021 हामीले विगतमा पनि हामीले प्रेस विज्ञप्ति गरेर हामीले कतिवटा कुरा यो लेबर कोड सम्बन्धी हामीले हाम्रो लेबर कन्स्ट्रक्सनमा खटिखाने मजदुरलाई हामीले जानकारी गराएका थियौँ है। त्यही अनुरूप हामी फेरि पनि त्यो जुन चाहिँ हामीले लेबर कोडलाई हामी यो जुन चाहिँ आज श्रमिकहरूले भोग्नु परेको असुविधाहरूबारे हामी जानकारी गराउन लागिरहेका छौँ है। र विशेष आज हामीले लेबर कोडलाई एलसीलाई आज हामीले यसरी डेपुटेसन हामीले गरेका छौँ है। र यो डेपुटेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष गरी यहाँ जति पनि हाम्रो मजदुरहरू छ, आज श्रमिकहरू छ, आज पेन्डामिकले गर्दा सबभन्दा बेसी हामीलाई लाग्छ कि उहाँहरू पनि एकदमै मर्कामा छ। किन भन्दाखेरि आज उहाँको मालिक पक्ष जो अनर छ उहाँहरूको आज प्यानिक भएर डराएर आज कामहरू श्रमिकहरूलाई लगाएको छैन, जस अनुरूप उनीहरूको रोजगार आज घटेको छ। उनीहरूको आज रोजगार घट्नु नै उनीहरूको घर नचल्नु हो अथवा उनीहरूको आर्थिक स्थिति एकदमै डमाडोल हुनु हो र त्यही स्थिति आज भएको छ। कतिवटा घरमा हामीले निरीक्षण गऱ्यौँ कि हाम्रो साथीभाइकोमा कतिवटा घरमा आज खाने प्याज छैन है, लसुन छैन, एउटा कुनै तेल ग्रोसरीको सामानहरू छैन है। यहाँसम्म कि उहाँहरू ग्यास पनि सकेर कसैको पैँचो मागेर आज चलाइरहेको हामीले पायौँ, नाम बताउन चाहँदैनौँ है। रेन्ट नतिरेको थुप्रै भइसक्यो, त्यो स्थिति भइरहेको छ है। त्यो अनुरूप हामीले अलिकति लेबर कोडलाई जानकारी गराउँदै कि फर्स्ट नम्बरमा यस्ता हाम्रा जो लोकल लेबरहरू छ जति पनि छ उहाँहरूलाई चाहिँ लेबर कोडबाट केही सामग्री अथवा केही खानेकुरो एउटा केही प्रोभाइड गरिदिया जाओस् भन्ने हेतुले हामीले सानो एउटा डेपुटेसन गऱ्यौँ है। साथसाथै हामीले यो जुन चाहिँ सामग्रीहरू जो खानेकुरा कुनै एउटा व्यवस्था गरिदियोस् भन्ने एउटा हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट सरलाई पनि हामीले जानकारी गरायौँ। त्यो बादमा हाम्रो सभापतिले भन्नुहुनेछ। र विशेष गरी दोस्रो नम्बरमा हामीले एउटा कुरो के गर्यौँ भन्दाखेरि एसएसवाई र बिएमएसएसवाई जुन चाहिँ स्किम थियो सरकार पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ लागू गरिएको त्यो बारे एकदमै मान्छे कन्फ्युज थियो है।
आज सिक्किममा 276 जना कोरोना पोजिटिभ भएका छन्, जसमा पूर्व जिल्लाबाट 78, पश्चिम जिल्लाबाट 100 जना अनि दक्षिण जिल्लाबाट 97 जना र उत्तर जिल्लाबाट 1 जना पोजिटिभ भएका छन्। यसैगरी आज 4 जनाको मृत्यु भएको छ भने 90 जना निको भएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।